नमस्कार साथीहरू, जय माटो पनि भन्न चाहन्छु। आज विभिन्न खालको भिडियो बनाउने भिडियोहरू क्रिएट गरिरहेको छु 2-4 महिना अगाडिबाट, होइन? त्यो भिडियो क्रिएट गर्ने क्रममा आज विशेष भिडियो लिएर तपाईँहरूमाझ आएको छु। जुन विशेष भिडियो चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ केही शब्दहरू लेखेको भरमा पनि अथवा सोसियल वार चलिरहेको छ भनेर म भन्न चाहन्छु। सोसियल वार चल्ने क्रममा चाहिँ आदरणीय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईज्यूको चाहिँ हर्क साम्पाङ अ रेभोल्युसन भन्ने आइडी चाहिँ सस्पेन्डेड भएको छ। त्यो किन र कसरी सस्पेन्डेड भयो भन्ने कुराहरू थुप्रै छन्। म तपाईँहरूलाई त्यत्रो धेरै बेली विस्तार गर्न चाहिनँ। उहाँको मिलियन्स फलोवर्स भएका आइडी जुन सोसियल प्लेटफर्म थियो त्यो अहिले बन्द भएको अवस्था छ, ताकि उहाँको हर्क साम्पाङ अ रेभोल्युसन भन्ने आइडी चाहिँ कहीँ कतै खोज्दा पनि पाइँदैन। तर यो किन भयो भन्दाखेरि चाहिँ थोरै विस्तृतमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो उहाँको विरोधीहरू, उहाँको समर्थन मात्रै छ भन्ने कुरा होइन। हर्क साम्पाङको हात धोएर लाग्ने विरोधीहरू पनि छन्, तर ती विरोधीहरू किन लागेको भन्ने कुरा ऊ आफूलाई पनि थाहा छैन। अरेर होरेको भरमा र उहाँले गरेको जनताप्रतिको एउटा जनभाव अथवा जनसेवा गरेकै क्रममा तपाईँको विरोधीहरू अर्थात् के भनेदेखि केही झोलेहरू, झोले प्रविधि बोकेका मान्छेहरू, ती त्यस्ता फटाहरूको कारणले गर्दाखेरि चाहिँ उहाँको आइडीमाथि चाहिँ के गरे भन्दाखेरि रिपोर्ट गरे। त्यो रिपोर्ट गर्ने क्रममा तुरुन्तै त्यो रिपोर्ट पनि क्याच गर्दैन फेसबुक कम्पनीहरूले है। तर कुनै बेला ती विरोधीहरूले कडा रूपमा चाहिँ तपाईँको एकदम रिपोर्ट गरेको बेलामा त्यही बेलामा उहाँले पनि स्ट्याटस पोस्ट गर्ने क्रममा अथवा रिल्सहरू पोस्ट गर्ने बेलामा ठ्याक्कै फेसबुक कम्पनीले त्यो वाच गर्ने क्रममा ठ्याक्कै परेको खण्डमा चाहिँ त्यसरी सस्पेन्डेड हुन्छ। उहाँको आइडी पनि त्यही भएको हो। तर फेसबुक कम्पनीले के गर्नुपर्छ भनेदेखि चाहिँ फेसबुक कम्पनीबाट चाहिँ उहाँको आइडीलाई फेसबुक कम्पनीले वाच गर्छ र पछि गएर चाहिँ उहाँको आइडी सस्पेन्डेड रिटर्न हुन पनि सक्छ। किनभने उहाँ जतिको पपुलरिस्ट व्यक्तिको आइडी त्यत्तिकै बन्द नहोला भन्ने कुरा हामीले अपेक्षा पनि गरेका छौँ। र अर्को बाँकी रहेको कुरा चाहिँ ठिकै छ, तपाईँको आइडी सस्पेन्डेड भए पनि तपाईँ जतिको लोकप्रिय व्यक्ति, विश्व नेपालीले चिनेको हर्क साम्पाङ भन्ने व्यक्ति हुनुहुन्छ, अर्को फेसबुक आइडी खोलेर हजुरले अर्को फेसबुक पेज खोल्नुभयो, हामी त्यसलाई प्रमोट र सेयर फलोवर बढाउने काम हाम्रो भइ नै हाल्नेछ। त्यसको लागि चिन्ता नगर्नु होला। र फेसबुक कम्पनीले पनि उहाँको आइडी चाहिँ तुरुन्तै अनसस्पेन्डेड गराइदिन्छ भन्ने कुरा पनि हामीले आशा र अपेक्षा गरेका छौँ। धन्यवाद। आजलाई यति नै। नेक्स्ट भिडियोमा उपस्थित हुने बाचा गर्दछु। नमस्ते।